दर्शक नमस्ते सबैमा, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको सामु ठ्याक्कै बजारमा अथवा बेकरीमा पाउने जस्तै एकदमै स्पोन्जी र फ्लफी डोनटको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र पुरै टिप्सहरू हजुरहरूले फलो गर्नुहोला। फर्स्ट ट्राईमा नै हजुरहरूको डोनट चाहिँ एकदमै पर्फेक्ट बन्नेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक गर्न भने अवश्य पनि नबिर्सिनुहोला र एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनुहोला है त। ल अब धेरै कुरा नगरिकन एकदमै सफ्ट र स्पोन्जी फ्लफी डोनट बनाउनतर्फ लागौं। दुनोट बनाउनको लागि सबैभन्दा सुरुमा चाहिँ एउटा सानो भाँडो लिएको छु। त्यसमा चाहिँ मैले एक कप मेजरिङ कपको लगभग एक कप जति मैले दुध लिएको छु, अर्थात् भनौँ यो चाहिँ 250 ml जति दुध छ। अनि यसमा चाहिँ म इन्स्ट्यान्ट ड्राई यिस्टलाई राख्दैछु एक चम्च, त्यसै गरी 2 चम्चा चिनीलाई पनि राखिदिएँ मैले। यसलाई मजाले मिक्स गरिदिनु होला। दुध चाहिँ हजुरहरूले मन तातो लिनु होला, चिसो दुधमा चाहिँ हाम्रो यिस्ट फर्मेन्ट हुँदैन। मैले चाहिँ इन्स्ट्यान्ट ड्राई यिस्ट लिएको छु, यसलाई चाहिँ धेरै बेर फर्मेन्ट गर्नु पर्दैन। अनि यसमा स्वाद अनुसार हजुरले चिनी राख्नुहोला। मैले चाहिँ 2 चम्च चिनी राखेको छु, धेरै गुलियो बनाउँदिनँ म चाहिँ। अनि यसलाई विस्करको सहायताले चाहिँ डल्ला नपर्ने गरी मजाले यसलाई फिटेर यसलाई छोपेर चाहिँ 15 देखि 20 मिनटको लागि चाहिँ फर्मेन्ट हुनको लागि राखिदिनु होला। अब यिस्ट फर्मेन्ट हुन्जेल चाहिँ हामी यता एउटा फराकिलो भाँडो लियौँ एउटा, त्यसमा चाहिँ मैले लगभग 500 ग्राम जति मैदाको पिठोलाई लिएको छु। पिठोलाई चाहिँ चालेर मात्र लिनुहोला। यसरी चालेर लियो भने चाहिँ हाम्रो डोनट एकदमै फ्लफी र एकदम नरम बन्छ। अब यो मैदालाई चाहिँ सबै चालेर यो भाँडोमा राखौँ। फेरि अलिकति मैले मैदालाई थपेँ। लगभग टोटल चाहिँ यो 500 ग्राम जति मैदा छ टोटल चाहिँ। यसरी चालेर नै लिनुहोला हजुरहरूले पनि। सबै मैदालाई चाहिँ मैले चालिसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। यसो गर्यो भने चाहिँ हाम्रो डोनट एकदमै सफ्ट र नरम बन्छ। अब यति चालिसकेपछि मैले चाहिँ 2 चम्चा यसमा चाहिँ दहीलाई राख्दैछु। यो चाहिँ मैले घरमै बनाएको जमाएको दही हो, फिटेर मैले यसलाई राखेँ। त्यसै गरी थोरै 2 पिन जति नुनलाई पनि यसमा राखिदिनु होला। अब यो इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ एउटा स्प्याचुला अथवा केही पन्यु अथवा चम्चको सहायताले चाहिँ मिक्स गर्नुहोला। सुरुमै हात नराखिहाल्नु होला। अहिले यसको मिक्सचर चाहिँ अलिक गिलो भएको हुनाले यो चाहिँ हातमा चिप्किन्छ, त्यही भएर चाहिँ एकचोटि सर्र यसलाई मिक्स गरिदिनु होला। दही राखेर बनाउँदा हाम्रो डोनट एकदमै राम्रो पनि हुन्छ, त्यही भएर मैले दही पनि राखेको। ल अब हामी यतापट्टि इस्ट हेरौँ त। हाम्रो इस्ट एकदम मजाले फर्मेन्ट भइसकेको छ। ल हेर्नुहोस् कस्तो मजाले बबल यसमा चाहिँ फिज आइसकेको छ। यसरी एक्टिभेट भएन भने चाहिँ हाम्रो इस्ट खराब भइसक्यो, हामीले अर्कै इस्ट प्रयोग गरेर बनाउनु पर्छ। हाम्रो चाहिँ मजाले एक्टिभेट भइसकेको छ, त्यही भएर चाहिँ हाम्रो इस्ट खराब भएको छैन। अब यसलाई चाहिँ यो दुधको मिक्सचरलाई चाहिँ मैदाको पिठोमा, अघिको मैदाको पिठोमा राखेर मजाले एउटा स्प्याचुलाको मद्दतले चाहिँ म मजाले मिक्स गर्दैछु। सुरुमै हात नलाउनु होला, किनभने यसको पिठो चाहिँ मुस्ता अलिक गिलो भएको हुने भएको हुनाले हातमा अलिक धेरै टाँसिन्छ, त्यही भएर एकचोटि चाहिँ सर्र पन्युले चाहिँ अथवा चम्चाले अथवा स्प्याचुलाले हजुरहरूले चाहिँ मजाले एकचोटि सर्र मिक्स गरिदिनु होला। यदि यो स्टेजमा चाहिँ हजुरहरूको पिठो गिलो भयो भने चाहिँ दुधको मिक्सचर चाहिँ धेरै भयो भने हजुरहरूले अलिकति पिठो एड गर्न सक्नुहुन्छ। त्यसै गरी पिठो चाहिँ साह्रो भयो र दुधको मिक्सचर थोर भयो भने चाहिँ अलिकति दुध अथवा पानी हजुरहरूले जे पनि एड गर्न सक्नुहुन्छ ब्यालेन्स गर्नको लागि, त्यसमा केही टेन्सन लिनु पर्दैन। एकचोटि यसलाई चाहिँ सर्र मिक्स गरिसकेपछि अब म हातले चाहिँ सबै पिठोलाई चाहिँ कलेक्ट गर्दैछु एकै ठाउँमा। अब चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेप आएको छ डोनट बनाउनको लागि, यो चाहिँ हजुरहरूले फलो गर्नै पर्छ यो प्रोसेस चाहिँ। अब यसलाई चाहिँ सफा किचन काउन्टरमा अथवा फराकिलो ठाउँमा हजुरहरूले यसलाई मार्नुपर्ने हुन्छ, भाँडोमा मारेर यसलाई हुँदैन। स्ट्रेच एन्ड फोल्ड मेथडबाट चाहिँ हजुरहरूले यसलाई मजाले मार्नुपर्ने हुन्छ। मैले चाहिँ किचन काउन्टर सफा गरेर यसमा पिठोलाई राखेँ। यो चाहिँ हल्का स्टिकी छ, अहिले लास्टमा यो आफै ब्यालेन्स हुन्छ, टेन्सन लिनु पर्दैन। तर पनि अति धेरै गिलो भयो भने चाहिँ हजुरहरूले यसमा अलिकति पिठोलाई थप्न सक्नुहुन्छ है, त्यसमा नडराइकन अलिकति पिठो थप्नुहोला, केही पनि प्रब्लम हुँदैन। अब यसरी हल्का फिजाइसकेपछि यसमा चाहिँ म 1.5 चमच जति बटर एड गर्दैछु। यो चाहिँ मैले अनसाल्टेड बटर लिएको छु। यदि हजुरहरूसँग चाहिँ साल्टेड बटर छ भने अघि हामीले पिठोमा नुन राखेको थियौँ नि, त्यो नुन चाहिँ हजुरहरूले नराख्नु होला। अनसाल्टेड बटर भएको हुनाले मैले चाहिँ अलिकति नुन राखेको हो। अब यसलाई चाहिँ स्ट्रेच एन्ड फोल्ड मेथडबाट मजाले हामी पिठो मार्छौँ।
एकदमै स्टिकी भयो र हजुरहरूले चाहिँ माड्नै सक्नु भएन भने थोरै पिठो एड गर्नु होला, केही प्रब्लम हुँदैन। ल हेर्नुहोस् त, यसलाई चाहिँ हामीले 5 देखि 10 मिनटसम्म कम्तीमा पनि गर्नुपर्छ। स्ट्रेच अनि फोल्ड गर्दै, स्ट्रेच गर्दै फोल्ड गर्दै, स्ट्रेच गर्दै फोल्ड गर्दै यसलाई चाहिँ हामीले माड्छौँ। ल हेर्नुहोस्, मैले चाहिँ टाइम धेरै लाग्ने भएको हुनाले हजुरहरूलाई फास्ट फरवर्ड गरेर माडेर देखाउँदैछु। ल हेर्नुहोस् कसरी चेक गर्ने त भन्दा 10 मिनट जस्तो माडिसकेपछि मैले अलिकति पिठोलाई लिएको छु। यसलाई तन्काउँदा चाहिँ हेर्नुहोस् न कस्तो मजाले लचकाउँछ क्या पिठोमा, यो हतपति चुडिँदैन हो, यतिकै हामीले बनाउनुपर्छ स्ट्रेच गर्दै फोल्ड गर्दै। ल हेर्नुहोस् कस्तो सफ्ट हाम्रो चाहिँ डो चाहिँ बनेर तयार भइसकेको छ। यतिकै नरम चाहिँ हजुरहरूले बनाउनु होला। यतिको चाहिँ 10 मिनट चाहिँ यसलाई कम्तीमा पनि टाइम दिनु होला मजाले माडेर। अब यसलाई चाहिँ एउटा कपडाले छोपेर हामी चाहिँ भाँडा तयार गर्नुतर्फ लागौँ। डोनट राख्ने एउटा ट्रेमा चाहिँ मैले बटर पेपरलाई ओछ्याएको छु। त्यसै गरी एउटा ठुलो प्लेट पनि लिएको छु, त्यसमा पनि बटर पेपर राख्दैछु म चाहिँ। 10 मिनट जस्तो रेस्ट गरिसकेपछि यता पिठो पनि, यसलाई म धेरै बेर राख्दिनँ, हेर्दै जानु होला, अगाडि म भन्ने नै छु हजुरहरूलाई पुरै प्रोसेस। अब हामीले भाँडा पनि तयार गरिसक्यौँ। अब चाहिँ किचन काउन्टरमा हल्का चाहिँ मैदा छर्किँदैछु। सुक्खा मैदालाई चाहिँ हजुरहरूले छर्किनु होला, भुइँमा नटाँसियोस् भन्नको लागि हो यो चाहिँ। अनि पिठो डोलाई चाहिँ मजाले भित्रतिर टकिन गर्दै यसरी डल्लो बनाएर त्यही छर्केको आटामाथि चाहिँ राख्नुहोला। अब यसलाई चाहिँ हामी इक्वल पोर्सनमा कट गर्छौँ। इक्वल पोर्सनमा एउटा पिज्जा कटर लिएको छु मैले चाहिँ, चक्कुकै सहायताले भए पनि हजुरहरूले यसरी काट्नु होला। यसरी काटेर बनाएको डोनटको साइज चाहिँ एकदमै इक्वल हुन्छ, नभए कुनै ठुलो कुनै सानो हुने गर्छ भने यसरी बनायौँ भने चाहिँ इक्वल साइजको बन्छ। त्यही भएर सबैलाई चाहिँ इक्वल पिसेसमा काट्नु होला। ल हेर्नुहोस्, मैले सबै डोनटको चाहिँ आटालाई चाहिँ इक्वल पिसेसमा काटेर पनि भ्याइसकेँ। अब एउटा चाहिँ डल्लो लिँदै भिडियोमा देखाए जसरी यसरी नै हजुरहरूले हेर्न सक्नुहुन्छ। यस्तो भित्रतिर टकिन गर्दै यसरी एकदमै नरम सफ्ट गोलो कत्रो साइजको डोनट बनाउने हो हजुरहरूले, त्यही अनुसारले यसरी नै सफ्ट डल्ला बनाएर तयार गर्नुहोला। कत्रो साइजको मनपर्छ त्यही अनुसारले बनाउन सक्नुहुन्छ। भिडियोमा देखाए जसरी नै एउटा पिस लिने अनि यसरी टकिन गर्ने, एकदमै सफ्ट हुन्छ क्या यो चाहिँ। हातमा धेरै टाँस्यो भने हल्का सुक्खा आटा हातमा पनि लगाउनु होला, यो चाहिँ टाँसिँदैन। यसरी नै सबै डल्लो बनाएर चाहिँ हजुरहरूले तयार गर्नुहोला। ल हेर्नुहोस्, मैले चाहिँ सबै आटाको डल्लोलाई पनि यसरी बल सेपमा बनाएर भ्याइसकेको छु। अब एउटा फ्ल्याट सर्फेस भएको कुनै पनि एउटा प्लेट लिनु होला, त्यस पछाडि पनि हल्का आटालाई छर्किनु होला मैदालाई, अनि त्यो पिठोमा पनि छर्किनु होला। अनि प्लेटको सहायताले चाहिँ भिडियोमा देखाए जसरी नै थ्याप्च्याउनु होला। हल्का धेरै पातलो बनाएर यसलाई थ्याप्च्याउने होइन, ठिक्कको सेप यत्तिकै बनाएर हजुरहरूले चाहिँ भिडियोमा देखाए जसरी नै यतिको बनाएर थेप्च्याउनु होला। अर्को डल्लोलाई पनि म त्यसै गर्दैछु। ल हेर्नुहोस् त, प्लेटले यसरी हल्का थिच्नु होला। प्लेटमा टाँस्यो भने चाहिँ हजुरहरूले सुक्खा मैदा छर्किनु होला। ल हेर्नुहोस्, यतिको बनाएर चाहिँ हजुरहरूले डोनटको सेप कत्रो बनाउनु हो त्यही अनुसारले चाहिँ तयार गर्नु होला। ल हेर्नुहोस्, भिडियोमा देखाए जसरी नै ठ्याक्कै हजुरहरूले चाहिँ एकदमै सजिलो हुन्छ यसरी गर्न चाहिँ। ल हेर्नुहोस्, मैले सबै डल्लोलाई चाहिँ यसरी डोनटको सेप पुरै चाहिँ दिइसकेको छैन र पनि यसरी यतिको सेप दिएर चाहिँ राखेको छु। हजुरहरूले चाहिँ टाँसेर चाहिँ नराख्नु होला, अलिअलि ग्याप नै दिनु होला मैले राखे जसरी नै भिडियोमा, किनभने यो पछि फुल्छ अनि एक आपसमा टाँसिन सक्छ, त्यही भएर चाहिँ हल्का ग्याप दिएरै राख्नु होला। मैले देखाए जसरी नै यतिको ग्याप दिएरै राख्नु होला। अब यसलाई चाहिँ एउटा पेपर टावेलले, किचन टावेलले छोपेर चाहिँ यसलाई 1 घन्टासम्म रेस्ट गर्नको लागि छोडिदिनु होला। करिब 1 घन्टा जस्तो रेस्ट गरिसकेपछि म यसलाई खोलेर हेर्दैछु। ल हेर्नुहोस् त कस्तो मजाले फुलेको छ क्या, डबल भएको छ सेपमा पनि। हाम्रो बनहरू चाहिँ यो चाहिँ बन जति बनेर तयार भइसकेको छ, डोनट पुरै बनिसकेको छैन। हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो मजाले फुलेको छ। ल हेर्नुहोस् न, डबल भएको छ। अब यतिको भइसकेपछि चाहिँ यसलाई कट गर्नको लागि एउटा कुनै पनि एउटा बिर्को लिनु होला। अलिक लामो लामो सेपको लिएको छु मैले, किनभने यो फुलेर एकदमै ठुलो भएको छ नि त साइजमा। अब भिडियोमा देखाए जसरी नै यसरी नै कट गर्नु होला। डोनटलाई चाहिँ बन्दै नछुनु होला, सजिलो अलिक धारिलो धारिलो खालको हजुरहरूले चाहिँ नोजल लिनु होला, केहीको बिर्को लिनु होला। भिडियोमा देखाए जसरी नै। ल हेर्नुहोस् त, डोनटलाई चाहिँ बन्दै पनि हातले नछुनु होला, सरक्क हजुरहरूले यसरी काट्नु होला। ल हेर्नुहोस् कस्तो मजाले कट हुँदैछ, हेर्नुहोस् त, हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा।
यसरी नै म सबै डोनटलाई चाहिँ डोनटको सेप दिँदैछु। अघिसम्म हाम्रो बनको सेप थियो भने अब चाहिँ डोनटको सेप हाम्रो तयार हुन्छ। ल हेर्नुहोस् कस्तो मजाले कट भएर आएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। सबै डोनटलाई चाहिँ मैले फ्राई गर्न तयार गरिसकेँ। अब यता मैले रिफाइन्ड ओइल बसाएको छु एकदमै मिडियम फ्लेममा, लो टु मिडियम फ्लेममै हजुरहरूले चाहिँ तेल तताउनु होला। अब यसमा चाहिँ म तेल तातिसकेपछि चाहिँ एउटा डोनटलाई राख्दैछु। हाई फ्लेममा कहिले पनि दुनोट नतार्नु होला, किनकि बाहिर बाहिर यो मजाले पाक्छ, डढ्छ, तर भित्र पाकेको हुँदैन, काँचै हुन्छ। त्यही भएर एकदमै लो फ्लेममा, पुरै लो फ्लेममा हजुरहरूले दुनोट राख्नु होला। अनि एक साइड गोल्डन ब्राउन भइसकेपछि चाहिँ यसलाई अर्को साइड टर्न गरिदिनु होला। हजुरहरूले देख्न सक्नुहुन्छ एक साइड चाहिँ कस्तो मजाले गोल्डन ब्राउन भइसकेको छ। अब म यसलाई अर्को साइड टर्न गर्दैछु। अब यता पनि एकदमै लो फ्लेममा हजुरहरूले फ्लेमलाई मिडियम नगर्नु होला, लोमै राख्नु होला। ल हेर्नुहोस्, दुवै साइड गोल्डन ब्राउन भइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो फ्लफी दुनोट हाम्रो बनेर तयार भइसकेको छ। अब म चाहिँ यसलाई एउटा प्लेटमा निकाल्दैछु। त्यसै गरी म अर्को डोनटलाई पनि फ्राई गर्न राख्दैछु। ल हेर्नुहोस् त, एकदमै लो फ्लेममा म हजुरहरूलाई फेरि पनि भन्छु। अनि एक साइड गोल्डन ब्राउन भइसकेपछि अर्को साइडतिर टर्न गरिदिने, अर्को साइड पनि गोल्डन ब्राउन भइसकेपछि चाहिँ यसलाई हामी निकाल्छौँ। ल हेर्नुहोस्, छैन त मार्केटको जस्तो एकदमै फ्लफी र एकदमै राम्रो। अब यसलाई पनि म प्लेटमा निकाल्नेछु। त्यसै गरी म सबै डोनटलाई चाहिँ फ्राई गरेर तयार गर्नेछु। हजुरहरूले पनि यसरी नै दुनोट बनाएर आफ्नो साथीभाइ तथा परिवारसँग चाहिँ मिठो कडक चिया बनाएर इन्जोय गर्न सक्नुहुन्छ। एकदमै मिठो बन्नेछ, एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। र पुरै टिप्स र ट्रिक्स चाहिँ फलो गर्नुभयो हजुरहरूले भने फर्स्ट ट्राईमा नै हजुरहरूको दुनोट एकदमै पर्फेक्ट बन्नेछ, एकदमै बेकरी स्टाइल। ल हेर्नुहोस् त, छेउबाट म हजुरहरूलाई देखाउनेछु कति राम्रो बनेको छ। ल हेर्नुहोस्, म थिचेर पनि देखाउँदैछु कति स्पोन्जी बनेको छ हाम्रो दुनोट। हेर्नुहोस् त, हार्ड छैन, एकदमै सफ्ट छ। म हजुरहरूलाई यो दुनोट भाँचेर पनि देखाउनेछु कतिको स्पोन्जी र कतिको फ्लफी छ भनेर। ल हेर्नुहोस् त, छैन त बेकरीको जस्तो। हजुरहरूले पनि यसरी नै एकचोटि दुनोट बनाएर साथीभाइ तथा परिवारसँग अवश्य पनि इन्जोय गर्नुहोला। फेरि फेरि यस्तै नयाँ रेसिपिज भिडियो लिएर हजुरहरूको सामु आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।